नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी अपाङ्गता भएका व्यक्तिहरूलाई संचार माध्यममा प्रस्तुत गर्ने सम्बन्धमा आचार संहिता निर्माण सम्बन्धी एक सामग्री, नेपाल अपाङ्ग उत्थान समाज पर्वत जिल्लाका अध्यक्ष गणेश सुवेदीसँगको कुराकानी, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिका बारेमा तयार पारेको रेडियो नाटक र अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौं। हाम्रो समाजमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई भत्केको, बिग्रेको कुराहरूसँग तुलना गर्ने गरिन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न उपमाहरू दिएर बोलाउने, असभ्य भाषा प्रयोग गर्ने, होच्याएर बोल्ने गरेका धेरै उदाहरणहरू छन्। विभिन्न सञ्चार माध्यमहरूले पनि सञ्चार वा लेख विचार लेख्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई ठेस पुग्ने शब्दहरू प्रयोग गरेको पाइन्छ। अपाङ्गता भएका व्यक्तिहरूको मान सम्मानमा कुनै ठेस नपुगोस्, कुनै बिग्रे भत्केका विषयवस्तुहरूसँग उनीहरूलाई नदाँजियोस् भनेर नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, my rights, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई सञ्चार माध्यममा प्रस्तुत गर्ने आचार संहिता निर्माण गर्ने सम्बन्धमा एक गोष्ठीको आयोजना गरेको थियो। आज कार्यक्रममा सोही गोष्ठीमा उठाइएका सवालहरूलाई समावेश गरेर तयार पारिएको सामग्री सहकर्मी जगदीश प्रसाद अधिकारीले प्रस्तुत गर्दै हुनुहुन्छ।
हाम्रो समाजमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई बिग्रेको भत्केको चिज वा वस्तुहरूसँग तुलना गर्ने गरिन्छ। विभिन्न पाठ्य पुस्तकहरू र उखान टुक्काहरूमा अपाङ्गता भएका व्यक्तिहरूको आत्मसम्मानमा चोट पुग्ने शब्दहरू राखिएको पाइन्छ। साथै टेलिभिजन तथा चलचित्रहरूमा पनि अपाङ्गताको नकल गर्ने असभ्य भाषाको प्रयोग गर्ने गरिन्छ। यसले गर्दा समाजमा अपाङ्गता भएका व्यक्तिहरूप्रतिको दृष्टिकोणमा नकारात्मक प्रभाव पर्दछ। विभिन्न टेलिश्रृङ्खला तथा चलचित्रहरूमा हँसाउनकै लागि मात्र अपाङ्गता भएका व्यक्तिहरूको नक्कल गर्न नहुने बताउनुहुन्छ बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्ति रबिन कुमार मैनाली।
टेली श्रृङ्खलाहरू भनेको छ होइन, यसमा चाहिँ धारावाहिक मात्रै भनेर हास्य टेली श्रृङ्खलाहरूमा चाहिँ यो भकभके बोली भएका व्यक्तिहरूको चाहिँ क्यारिकेचर चाहिँ हुनु चाहिँ भएन। यदि क्यारिकेचर हुन्छ भने त्यो सकारात्मक रूपमा चाहिँ हुनु चाहिँ पर्यो, उयो हँसाउनको लागि चाहिँ मात्रै हुनु चाहिँ भएन। त्यसबाट चाहिँ केही सन्देश, राम्रो सन्देश जान्छ भने चाहिँ ठिक छ, हँसाउनको लागि मात्रै चाहिँ हुनु चाहिँ भएन।
अपाङ्गता भएका व्यक्तिहरूलाई नराम्रो चिजसँग काम नलाग्ने भनेर तुलना गर्ने पनि गरिन्छ। त्यसैले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, नेपाल पत्रकार महासंघ, Press Council Nepal, My Right र my right अन्तर्गत डिसेबिलिटी जोइन्ट प्रोग्राम कार्यदल समिति लगायतका संघ संस्थाहरूको संयुक्त आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूलाई संचार माध्यममा प्रस्तुत गर्ने आचार संहिता निर्माण सम्बन्धी गोष्ठीको आयोजना गरियो। सोही गोष्ठीमा अपाङ्गता भएका व्यक्तिहरूको आत्मसम्मानमा कुनै चोट नपुगोस् भनेर आचार संहिता निर्माण गर्न लागेको बताउनुहुन्छ नेपाल पत्रकार महासंघकी उपाध्यक्ष अनिता बिन्दु।
यसमा हामीले सरसर्ती एउटा ड्राफ्ट बनाएका छौँ। पोखरा लगायत केही ठाउँमा बसेर अन्तर्क्रिया गरेर त्यहाँ पत्रकारहरू र सम्बन्धित अपाङ्गता भएका व्यक्तिहरू र यो अपाङ्गताको क्षेत्रमा काम गर्नुहुने विज्ञहरू उहाँहरूसँग बसेर छलफल गरेर एउटा मस्यौदा तयार भएको छ। इनपुट आउन सक्ने हिसाबले चाहिँ अन्तर्क्रियाको कार्यक्रम गरेका छौँ र यहाँबाट अपाङ्गताको विषयलाई सही र उपयुक्त तरिकाले प्रस्तुत गर्न।
त्यस्तै विद्यमान सामाजिक चिन्तनलाई चिर्न, भ्रमहरू हटाउन, सामाजिक परिवर्तनको वाहक बनी समाजको सोच बदल्न, बिना कारण अपाङ्गता भएका व्यक्तिहरूको मान सम्मानमा लाग्ने चोटहरू हटाउन, बोली र व्यवहारलाई क्रमशः निवारण गरी प्रकारान्तरमा अपाङ्गता र अपाङ्गता भएका व्यक्ति, समुदाय र समाजमा सही तरिकाले प्रस्तुत गर्न चाहिँ आचार संहिताको आवश्यकता महसुस भयो। यहाँहरूबाट एकदमै राम्रो राम्रो सुझावहरू आएको छ। इनपुटको रूपमा एकदमै महत्त्वपूर्ण रहनेछ यी कुराहरू। निर्देशिकाकै रूपमा हामीले यसलाई ल्याउँछौँ। सुझावहरू राम्रा छन् र यो सुझाव चाहिँ पछि हामीले यसलाई अन्तिम रूप दिँदाखेरिमा यी कुराहरू महत्त्वपूर्ण रहनेछन्।
विभिन्न सञ्चार माध्यमहरूले पनि समाचार लेख्ने क्रममा वा विचारहरू प्रस्तुत गर्ने क्रममा बिग्रेका कामै नलाग्ने कुराहरूलाई अपाङ्गतासँग तुलना गरेको पाइन्छ। समाचारका शीर्षकहरूमा बहिरो सरकार, अपाङ्ग देश, बैशाखीको सहारामा बाँचेको लगायतका शब्दहरू प्रयोग गर्ने गर्दछन्। यस्ता शब्दहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई कति असर पर्दछ भन्ने विचार गरिएको पाइँदैन। त्यसैले सञ्चार माध्यमहरूले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा सकारात्मक रूपमा कलम चलाउनु पर्ने बताउनुहुन्छ my right नेपालका राष्ट्रिय संयोजक शिव रायमाझी।
एकजना व्यक्ति आएर भेटिन्छ अनि उहाँलाई होइन यसो नभन्नुहोस्, अपाङ्ग नभन्नुहोस्, अपाङ्गता भएको व्यक्ति भन्नुपर्छ भनेर सिकायो, अर्को भनेर सिकायो, यो कहिलेसम्म सकिन्छ? नेपाललाई नयाँ युगमा लाने नै हो भने अब मास कम्युनिकेसन जानुपर्छ र त्यो सँगसँगै चाहिँ पत्रकार मित्रहरूले कलम चलाउन सक्नु। कमसेकम त्यो कथा लेख्ने साथीलाई अथवा स्क्रिप्ट लेखन गर्ने साथीलाई, सुटिङ गर्ने साथीलाई, रिसोर्स लगानी गर्ने साथीलाई कम्ती पनि यी विषयवस्तु थाहा भएको भए अहिले आएर चाहिँ अलिक जुन झन्झटिलो वातावरणतिर बग्नु पर्ने थिएन होला। र प्रेस काउन्सिलका अध्यक्षज्यूसँगको छलफलमा भेटघाटमा चाहिँ नि उहाँहरू अहिले एउटा चाहिँ आदर्श तयार गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको विषयहरू सवालहरू राखेर क्रमशः अगाडि बढ्न सकिन्छ। यसरी हामी सहकार्य गर्न सक्यौँ भने नेपालमा अपाङ्गताप्रतिको विभेद र अपाङ्गता विषयलाई प्रस्तुत गर्ने जुन शैली छ त्यसलाई बदल्न सकिन्छ। सुरुवात चाहिँ हामीले गरी जानुपर्छ।
हाम्रो समाजमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हास्य पात्रको रूपमा लिने गरिन्छ। त्यसैले विभिन्न साना वा ठूला पर्दाका नाटक चलचित्रहरूमा दृष्टिविहीन, बहिरा, अपाङ्गता भएका व्यक्तिहरूलाई असभ्य भाषा प्रयोग गर्ने गरेको देखिन्छ। यस्ता कार्यहरूले समाजमा अपाङ्गता भएका व्यक्तिहरूप्रति नकारात्मक सन्देश जान सक्छ। त्यो हुन नदिनको लागि अपाङ्गता भएका व्यक्तिहरूलाई सञ्चार माध्यममा प्रस्तुत गर्ने आचार संहिता निर्माणको लागि सक्दो सहयोग गर्ने बताउनुहुन्छ नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाकी उपसचिव हुमकला पाण्डे।
अपाङ्गताको सेक्टरमा हाम्रा विभिन्न अवधारणागत ब्यारियरहरू पनि रहेका छन्, भाषागत अवरोधहरू पनि रहेका छन्। यो आचार संहिता बनाउनुको एउटा उद्देश्य भनेको पत्रकारिता क्षेत्र लगायत अपाङ्गता भएका व्यक्तिहरूलाई प्रयोग गर्ने शब्दगत त्रुटिहरूलाई हटाउनु हो भने अर्कोतिर सचेतनाको विकास गर्नु पनि सँगसँगै रहेको छ। यो प्रयास चाहिँ अत्यन्त राम्रो छ। सूचना सम्प्रेषण गर्दा कोही विकल्प र साधनको प्रयोग गर्नुपर्ने छ भने पनि त्यसमा राख्न सक्छौँ। हामीले केही समन्वय गर्नु पर्यो भने पनि म सधैँ हजुरहरूको साथमा छु। सरकारी निकायको हैसियतले म सहयोग गर्न तत्पर छु। विभिन्न फिल्महरू बन्दाखेरि अन्तिम स्वीकृति दिने काम त त्यहीँ आउँछ होइन, हामीले त्यहाँ कोअर्डिनेसन गरौँ।
सञ्चार माध्यमहरू मात्र नभएर विभिन्न कथा, उपन्यास, निबन्धहरू जस्ता सामग्रीहरूमा पनि अपाङ्गतालाई कमजोर देखाउँदै असभ्य भाषामा उखान टुक्काहरू प्रयोग गरिएको पाइन्छ। अपाङ्गता अनुकूलको वातावरण पाएको खण्डमा अपाङ्गता भएका व्यक्तिहरूले पनि देश विकासको लागि जे पनि गर्न सक्छन्। त्यसैले सबै सञ्चार माध्यममा अपाङ्गता मैत्री शब्दहरू प्रयोग गर्नको लागि सबै सञ्चार माध्यमलाई सचेत गराउने बताउनुहुन्छ नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्ट।
जति शब्दहरू प्रयोग गर्नेदेखि सबै कुराहरू कति चाहिँ हाम्रो अज्ञानतावश भइरहेको छ, कति चाहिँ नियतवश भइरहेको छ। अज्ञानतावश भएको कुरालाई सच्याउँदै जान सकिन्छ, नियतवश भएको कुरा छ भने त्यसलाई कारवाहीकै प्रक्रियामा पनि जानुपर्ने कुराहरू हुन्छ। विभेदहरू जे छन् ती सबै विभेदहरूको अन्त्य गर्ने, हरेक क्षेत्रका नागरिकहरूको चाहिँ आत्मसम्मानलाई विकास गर्ने मिडियाले यति काम त गर्नै पर्छ। मिडियामा हामी त्यो कुराहरूलाई सिरियसली ध्यान दिनेछौँ र सबै मिडिया यसमा चाहिँ अपाङ्गता मैत्री मिडिया हुनुपर्छ भन्नेमा हामी एकदमै स्पष्ट छ। कुनै पनि किसिमको विभेद हुन हुँदैन भन्नेमा पनि एकदम स्पष्ट छ। अपाङ्गता सम्बन्धी चाहिँ पत्रकारितामा चाहिँ कसरी मैत्री बनाउने भन्नेमा चाहिँ अर्को गाइडलाइन हामी बनाउने हिसाबमा यसलाई जान सक्छ र यसको जिम्मा पत्रकार महासंघले पनि लिन्छ र प्रेस काउन्सिलले पनि लिन्छ। र हामी चाहिँ पत्रकार महासंघको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यसमा एकदमै हामी सिरियस छौँ। जति मिडियामा आइरहेको छ त्यो आइरहेको मध्ये कतिपय एकदमै राम्रो भइरहेछ र धेरै कुराहरूमा शब्दको र यस्तो होच्याउने कुरादेखि सबै कुराहरूमा चाहिँ जे भइरहेको छ त्यो चाहिँ राम्रो भइरहेको छैन, त्यसलाई हामी सुधार गर्न चाहन्छौँ। तपाईँहरूले जुन इनिसिएसन लिनुभएको छ यसमा अब हामी पनि सहभागी भइ नै सकेका छौँ र यो प्रोसेसमा पनि कन्टेन्टमा पनि तपाईँहरूको कुराहरूलाई चाहिँ इनपुटलाई चाहिँ एकदमै महत्त्वको साथ हामी लिनेछौँ।
विगतको तुलनामा पछिल्लो केही समय यता अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो हक अधिकारको लागि आवाज उठाउँदै आएका छन्। तर पनि अपाङ्गता भएका व्यक्तिहरूलाई बिग्रिएको, काम नलाग्ने र असभ्य भाषामा प्रयोग गर्ने परम्परा पूर्ण रूपमा हटेको पाइँदैन। अपाङ्गता भएर पनि पारिजात झम घिमिरेले साहित्यिक क्षेत्रमा ठूलो योगदान दिन सफल भए। दृष्टिविहीन बाबुराम आचार्यले सगरमाथाको नामाकरण गरे। लुइस पाश्चरले ब्रेल लिपिको आविष्कार गरे। यी त केही उदाहरण मात्र हुन्। संसारमा ठूला ठूला काम गर्ने धेरै अपाङ्गता भएका व्यक्तिहरू छन्। त्यसैले उनीहरूलाई बिग्रेको, भत्केको, कामै नलाग्ने चिजसँग तुलना गर्नु गलत हो। अपाङ्गता भएका व्यक्तिहरूलाई सञ्चार माध्यममा प्रस्तुत गर्ने आचार संहिता निर्माणको लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने बताउनुहुन्छ प्रेस काउन्सिल नेपालका अध्यक्ष बोर्णबहादुर कार्की।
आज मिडियाहरूले पनि अपाङ्गहरूको विषयमा कसरी समाचार सामग्री प्रस्तुत गर्ने, कस्ता शब्दहरू प्रयोग गर्ने भन्ने विषयमा जानकारीको अभावमा अपाङ्गहरूलाई निरुत्साहित गर्ने जुन कामहरू गरेको छ, अब त्यसलाई के बदल्नुपर्छ। अपाङ्गको सम्बन्धमा आचार संहिता देखि त्यसको लागि बनाउनु पर्छ। यसै यो सन्दर्भमा प्रेस काउन्सिल नेपाल उनीहरूलाई सञ्चार माध्यमको सहयोग जुटाउने तर्फ प्रतिबद्ध रहेको छ। आचार संहिता बनाउँदाखेरि पनि सञ्चार माध्यमले अपाङ्गको सम्बन्धमा गरिनुपर्ने व्यवहार, प्रयोग गर्नुपर्ने के शब्दहरू, त्यसको विषयमा प्रेस काउन्सिल तयार रहेको छ। अपाङ्गहरूलाई जुन घृणा निरुत्साहित गर्ने जे किसिमको सामाजिक मूल्य मान्यताहरू छ त्यसलाई परिवर्तनको लागि अपाङ्गहरूलाई सपाङ्ग सरह अवसरहरूको के उपयोग गर्ने र उनीहरूले राष्ट्र निर्माण, समाज निर्माणमा के भन्दै भूमिका निभाउन सक्ने सञ्चार माध्यमको तर्फबाट कसरी वातावरण तयार गर्नुपर्छ त्यो तर्फ प्रेस काउन्सिलले त्यसलाई ध्यानमा राखेर आचार संहिता निर्माण गर्नेछ।
कार्यक्रम अपाङ्ग आवाजमा अब हामी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिका बारेमा तयार पारिएको रेडियो नाटकको पाँचौं भाग प्रस्तुत गर्दैछौँ। सुनौ नाटक।
बुढा, एउटा कुरा भनौ।
के कुरा भन न। आजसम्म तिमीले भनेको कुरा मैले कहिले नमानेको छु र।
कुरो त्यस्तै छ कि?
कुरो त्यस्तै छ, भन न त भन।
कुरो अलि जटिल छ, कुरो अलि गम्भीर छ के बुढो।
जटिल गम्भीर होइन के रहेछ त? अनि के गर्नु पऱ्यो त मैले? ल भन न त भन।
केही गर्नु पर्दैन, तर
फेरि तरमा आएर रोक्यो बा। होइन फेरि तर भनेर के भन्न खोजे? खासमा कुरो के हो त बुढी?
म अब केही गर्न चाहन्छु बुढा।
के गर्न चाहन्छौ भन न त। यति भन्नलाई यस्तो गरेको मलाई?
अपाङ्गता माथिको विभेदको अन्त्य गर्न म केही गर्न चाहन्छु।
ए ल, मलाई एकदम खुसी लाग्यो। कुरो एकदमै ठिक हो तिमीले भनेको, तर तिमीले के गर्न खोजेकी हो त्यो चाहिँ अलिक प्रष्ट रूपले मलाई भन्नु पर्यो नि त।
अब ठाउँ ठाउँमा हुने गरेको अपाङ्गता माथिको दुर्व्यवहारका विरुद्धमा जागरण अभियानको प्रमुख भूमिका निभाउन चाहन्छु बुढा।
ए ल ल, एकपल्ट तिमी ठ्याक्क लाएर आ चिम्ल त।
किन बुढो?
हेत्तेरी, चिम्ल न चिम्ल, पहिला मैले भनेपछि चिम्ल न, अनि आफै थाहा पाइहाल्छौ नि।
ल ल ल, चिम्ले चिम्ले।
चिम्लेकै होइन त?
हो नि। दात के गरायो?
किस खाएको नि किस, कम खुसी भएको छु म। हेर आज त म एकदमै खुसी भएको छु। मेरी बुढीले अपाङ्गताको हक र अधिकारको लागि प्रमुख भूमिका निभाउँछु भन्नु चाहन्छु कुरो हो। यस्तो खुसीको कुरोमा अनि किस नखाएर के गर्नु त? अब भोलि नै हाम्रो सुरवीर सर कहाँ जाने र सल्लाह गर्नुपर्छ। ओके?
ओके, हेर न, कतिपय ठाउँमा अपाङ्गता भएका मान्छेलाई गाली गलौज गर्ने अनि देवी देवताको श्रापले गर्दा यस्तो भएको भन्ने, यस्ता कुसंस्कारको कुरोले अपाङ्गता भएका मान्छेहरूलाई पेल्ने हो। यस्तो गरेको मैले आफ्नै आँखाले देखेँ कि, त्यही भएर।
ए हेर बुढी, देशहरूको कानुनमा साङ्ग अपाङ्गता भएका जो कोही पनि समान हुन्छन्, कोही तलमाथि हुँदैनन्, कसैलाई कोही काहीँ भेदभाव गर्नुहुन्न भनेर भनेको छ र त्यो नियमै छ नि।
हो र बुढा?
हो त नि। फेरि यस्तो कुरामा सबै देशहरूको सहमति छ, कुरा बुझ्यौ के?
बुझे बुझे, अब भोलि नै म सुरवीर सरको घरमा गएर सबै कुरा बुझ्नु पर्यो है।
भइहाल्छ नि। अनि एउटा कुरो थाहा छ तिमीलाई, हाम्रो त्यो वीरबहादुर छैन, छोराले एकदम हेला गर्थ्यो नि अपाङ्गता भएको भनेर, उसले पनि एकदम राम्रोसँग कुरा बुझ्यो नि।
ल ल राम्रो भयो।
मलाई त राम्रो भएन नि, भोक लाएर यहाँ फत्रक फुत्रुक गल्न लागिसकेँ, अनि मलाई ग्यास्ट्रिक भएपछि राम्रो हुन्छ त काहीँ।
किन बुढो? ए ल ल हिँड खानालाई।
ल जाऊ जाऊ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जमा अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com login गरेर र आफ्नो मोबाइलमा एप डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई सञ्चार माध्यममा प्रस्तुत गर्ने आचार संहिता निर्माण गरेको सम्बन्धमा सामग्री प्रस्तुत गर्यौं र रेडियो नाटक पनि सुनिसक्नुभयो। नेपालमा अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरूमध्ये पर्वत जिल्लाको नेपाल अपाङ्ग उत्थान समाज पनि एक हो। विक्रम सम्वत 2058 सालमा पर्वत जिल्लामा स्थापना भएको नेपाल अपाङ्ग उत्थान समाजले पर्वत जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका लागि काम गर्दै आइरहेको छ। यो संस्था मार्फत उक्त जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकहरूलाई परामर्श दिने, विद्यालय बाहिर रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई विद्यालयमा भर्ना गराउने, जनचेतना जगाउने लगायतका कामहरू गरिँदै आएको छ। कार्यक्रममा अब हामी सोही संस्थाका अध्यक्ष गणेश सुवेदीको आवाज प्रस्तुत गर्दैछौँ।
संस्थागत हिसाबमा हामी चाहिँ पर्वत जिल्लाभरि रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि उहाँहरूको हक हित र अधिकारको लागि हामी चाहिँ उहाँहरूको घरमा पुग्ने, उहाँहरूको चाहिँ अभिभावकज्यूहरूलाई चाहिँ काउन्सिलिङ गर्ने र उहाँहरूलाई परिवारबाट बाहिर ल्याउने र काम भएको छ भने अर्को चाहिँ स्कुलभन्दा बाहिर रहेका चाहिँ जो भाइ बहिनीहरू छन् उनीहरूलाई स्कुलमा भर्ना गर्ने अनि शैक्षिक सपोर्टका कामहरू चाहिँ देखि लिएर उपचारमा रेफर कामहरू हामी गर्दै आइरहेको छ। अहिले चाहिँ हाम्रो पर्वत जिल्लामा 1931 जना चाहिँ अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, सबै प्रकारका हुनुहुन्छ र हामीले इन्फर्मली तिनलाई चाहिँ अब क्याटेगोरीको हिसाबले अब दृष्टिविहीन अनि शारीरिक अपाङ्गता भएका व्यक्तिहरू, बौद्धिक अपाङ्गता भनेर चाहिँ हामी त्यसरी चाहिँ नछुट्याइरहेको अवस्था छ र हाम्रो 16 डोलोमा जिल्लाको डेटा हेर्दाखेरि त्यही 1931 को हाराहारीमा र व्हिलचेयर युजर साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ किराना पसल गर्ने, कुखुरा चाहिँ फर्म राख्ने, त्यसै गरी खेलौनाहरू चाहिँ बनाउने, गुडियाहरू बनाउने जस्ता चाहिँ थुप्रै उदाहरणका कामहरू गर्ने। हामी चाहिँ एउटा कार्यक्रम मार्फत चाहिँ उहाँ हामी चाहिँ आर्थिक सपोर्ट गरिरहेका छौँ, जसले गर्दा उहाँहरूलाई चाहिँ सहजता भएको छ र उहाँले अझ हामीले चाहिँ अझ सपोर्ट भयो भने हामी अझ आय आर्जन चाहिँ बढाउँथ्यौँ भनेर चाहिँ बेला बेलामा उहाँहरूले चाहिँ यस्तै कार्यक्रम हुँदाखेरि फोरमहरूमा पनि भन्ने गर्नुहुन्छ र हामीले उहाँले भने जति, हामीले उहाँले सोचे जति चाहिँ हामी सहयोग गर्न नसकिरहेको अवस्था छ। त्यसको लागि हामी स्रोत चाहिँ परिचालन गरेर कतै स्रोत चाहिँ खोजेर सपोर्ट गर्न सकियो भने उहाँले चाहिँ अझ आफ्नो आय आर्जनलाई बढाउनुहुन्छ र हामीले बेला बेलामा यातायात व्यवसायी समितिका मान्छेहरूलाई जिल्ला तहका सरकारवाला व्यक्तित्वहरू सबैलाई चाहिँ राखेर यातायातमा चाहिँ छुटका कुराहरू, परिचय पत्र देखाएका मान्छेहरूलाई छुट दिने कुराहरू र उहाँहरूलाई गाडी चाहिँ रोक्ने कुराहरूमा हामी चाहिँ अलिकति त्यसलाई चाहिँ खुकुलो बनाएका छौँ र जहाँसम्म पर्वतमा चाहिँ अलिकति सहजता आएको छ। र पहिला पहिला त अझ के विगतमा के थियो भने दृष्टिविहीन चाहिँ साथीहरू चाहिँ सेतो छडी लिएर रोडमा चाहिँ उभिरहेको अवस्था, गाडी कुरिरहेको अवस्थामा गाडी चाहिँ नरोक्ने होइन, यिनीहरूले भाडा दिँदैन भनेर नरोकेको अवस्था पनि थियो। र अहिले चाहिँ विगतमा हामी उहाँहरूलाई बोलाएर आफ्ना कुराहरू, आफ्ना समस्याहरू राख्दै गएको सन्दर्भमा अहिले चाहिँ त्यो समस्या अलिकति हल भएको अवस्था छ। पर्वत जिल्लामा शिक्षामा खासै के समस्या छ जस्तो मलाई लाग्दैन, किनभने अपाङ्गता छात्रवृत्ति पाउने चाहिँ भाइ बहिनीहरूले छात्रवृत्ति पाउनु भएको छ। जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूको लागि आएको बजेट चाहिँ तपाईँको फ्रिज भएर फर्केर गइरहेको अवस्था छैन, किनभने हामीले चाहिँ उहाँहरूलाई खोजी खोजी उहाँ स्कुललाई घचघचाएर ल है छिटो ल्याउनुहोस् है, टाइममा ल्याउनु भएन भने तपाईँको चाहिँ भाइ बहिनीहरूले स्कलरसिप पाउँदैन र यो उहाँले पाउनु भएन भने त्यसको दोष तपाईँलाई जान्छ, तपाईँ चाहिँ ले छिटो गर्नुपर्छ सर भनेर हामी पराजुलीहरूलाई पनि चाहिँ बेला बेला निर्देशन गर्ने हिसाबले उहाँले चाहिँ टाइममा पठाउनुहुन्छ र हामी चाहिँ पहिलो चौमासिक चाहिँ अपाङ्ग छात्रवृत्ति हामी पठाइसकेको अवस्था छ, जसले गर्दाखेरि त्यस्ता चाहिँ भाइ बहिनीहरू छुटेको अवस्था छैन र हामी चाहिँ नछुटुन् नदोहोरुन् भन्ने हिसाबले हामीले उहाँलाई घचघचाएर कसरी हुन्छ छिटो छरितो माध्यमबाट पठाउनु गरेको अवस्था छ। अहिलेसम्म हामीले छात्रवृत्ति नपाएको हिसाबले पढ्न पाइएन, यस्तो भएन भन्ने चाहिँ उहाँहरूबाट चाहिँ गुनासो हामीले सुनिरहेको अवस्था छैन र त्यस्ता चाहिँ कतै छन् भने छुट्नु भएको छ भने छिटोभन्दा छिटो उहाँहरू आउनुभयो भने हामी त्यसलाई तत्काल फेरि समाधान गर्न सक्छौँ। उहाँहरू चाहिँ पढ्नबाट चाहिँ वञ्चित हुनुहुने छैन भन्ने लाग्छ।
कार्यक्रममा अबको पालो रहेको छ अपाङ्गता सम्बन्धी गतिविधि सुन्ने। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी शर्मिला विश्वकर्मा।
लायन्स क्लब अफ काठमाडौँको नेतृत्व तथा छहारी क्लब जोरपाटी व्यवस्थापिका सांसद रामेश्वर फुयाल, अमेरिकामा रहनुभएका श्रीराम अधिकारी र युद्धप्रसाद फुयाल तथा उहाँका साथीहरूको सहयोगमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 13 का भूकम्प पीडित शारीरिक अपाङ्गता भएका व्यक्ति कृष्णगोपाल कोजुलाई घर निर्माणको लागि सहयोग गरिएको छ। सोही क्रममा अमेरिकामा रहनुभएका युद्धप्रसाद फुयाल र उहाँका साथीहरूद्वारा संकलन गरी पठाइएको 44,300 रुपैयाँ व्यवस्थापिका सांसद रामेश्वर फुयालले भूकम्प पीडित शारीरिक अपाङ्गता भएका व्यक्ति कृष्ण गोपाल कोजुलाई हस्तान्तरण गर्नुभयो। समाजसेवी गोकुल बरालले सञ्चालन गर्नुभएको सो कार्यक्रममा व्यवस्थापिका सांसद रामेश्वर फुयाल, छहारी युवा क्लबका अध्यक्ष Kumar Shrestha, Lions Club of काठमाडौँका अध्यक्ष आनन्द बराल, घर निर्माणको लागि जग्गा उपलब्ध गराउनुहुने माधव खनाल, नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका अध्यक्ष जगदीश प्रसाद अधिकारी र मेरुदण्ड पक्षघात खेलकुद संघकी अध्यक्ष गायत्री दाहालले बोल्नुभएको थियो। समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको बारेमा समीक्षा तथा अनुशिक्षण कार्यक्रम मध्य पश्चिमाञ्चलको नेपालगञ्जमा सम्पन्न भएको छ। समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको वार्षिक अनुशिक्षण कार्यक्रममा सीबीआर कार्यक्रम सञ्चालन गरेका संस्थाहरूद्वारा प्रस्तुत कार्यक्रमको प्रगति तथा समस्याको बारेमा समीक्षा गरिएको थियो। समीक्षा तथा अनुशिक्षण कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव शंकर प्रसाद पाठक, उपसचिव हुमकला पाण्डे र देवीप्रसाद गेवालीले अपाङ्गता र सीबीआर कार्यक्रमसँग सम्बन्धित नीतिगत तथा कानूनी व्यवस्थाको बारेमा सहजीकरण गर्नुभएको थियो। सो अनुशिक्षण कार्यक्रममा मध्य तथा सुदूर पश्चिमाञ्चलका सीबीआर कार्यक्रम सञ्चालन गर्दै आएका 24 जिल्लाका गैर सरकारी संस्था र महिला तथा बालबालिका कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल नेत्रहीन संघले नुवाकोट जिल्लाको विदुर नगरपालिकामा रहेका भूकम्प प्रभावित दृष्टिविहीन व्यक्तिहरूका लागि 56 थान स्वेटर वितरण गरेको छ। त्यस्तै नुवाकोट जिल्लाकै चण्डेश्वरी उच्च माध्यमिक विद्यालयका दृष्टिविहीन विद्यार्थीहरूलाई 25 थान स्वेटर र 10 रिम ब्रेल पेपर वितरण गरेको छ। त्यसै गरी नेपाल नेत्रहीन संघ र गोर्खा शाखाको समन्वयमा गोर्खा जिल्लामा 70 थान ब्ल्याङ्केट वितरण गरेको छ भने गोर्खा जिल्ला स्थित सरस्वती उच्च माध्यमिक विद्यालयमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीहरूका लागि 15वटा स्वेटर र 20 रिम ब्रेल पेपर वितरण गरेको छ। गोर्खा जिल्लाकै अमरज्योति उच्च माध्यमिक विद्यालय र धादिङ जिल्लाको महादेव बेसीमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीहरूलाई 30 थान स्वेटर वितरण गरेको छ।
होइन, के भयो तिमीलाई? टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त? किन झोक्राएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको। मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झोक्राएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई फोन गरेर पनि तपाई आफ्नो जिज्ञासाहरू टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेल सेवा प्रयोग गर्नुहुने श्रोता साथीहरूले dvoice dvoice@dhrcnepal.org.np मा इमेल गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 01 4910434 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट जगदीश प्रसाद अधिकारी, गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म महेश्वर घिमिरे बिदा चाहन्छौ। नमस्कार।